ओम नमन। म माधव प्रसाद जोशी, म जनज्योति एजुकेसन फाउन्डेसनको चेयरम्यान। आज पतञ्जलि योग समिति युवा नेपाल कञ्चनपुरको आयोजनामा यस जनज्योति बहुमुखी क्याम्पसको प्राङ्गणमा बुद्ध जयन्तीको अवसर पारेर वृक्षारोपण कार्यक्रम गरेको छ। यसका लागि म युवा नेपाल समिति कञ्चनपुरका सम्पूर्ण योग साधकजीहरूलाई, योद्धाहरूलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण देशवासी, देश विदेशमा रहनुभएका सम्पूर्ण मानवहरूमा म यो बुद्ध जयन्तीको हार्दिक शुभकामना पनि दिन चाहन्छु। र जसरी देशमा बुद्धले विश्वलाई शान्तिको बाटोमा डोर्याउनका निम्ति सन्देश दिनुभएको छ, त्यो सन्देश अनुसार हामी सबै शान्तिको बाटोमा डोर्याउँ, शान्तिको बाटोमा लागौँ भन्ने शुभकामना दिन चाहन्छु। र युवा नेपाल समिति लगायत पतञ्जलि संयोग समिति नेपालका सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र आज संयोग पनि परेको छ, योग चौतारीको आज 5औं वार्षिक उत्सव समारोह पनि हो र म सम्पूर्ण यो योग चौतारीसँग आबद्ध रहनुभएका, सम्पूर्ण योगसँग आबद्ध रहनुभएका सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण योग साधकजीहरूलाई, सम्पूर्ण गुरुजीहरूलाई योग चौतारीको वार्षिक उत्सवको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार। ओम। जनज्योति बहुमुखी क्याम्पस र जनज्योति माध्यमिक विद्यालयमा पतञ्जलि युवा समिति नेपालको आयोजनामा योग साधना कक्षाहरू बिहानदेखि सञ्चालन भइरहेका छन्। यसै अवसरमा म योग पतञ्जलि सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी युवा समिति नेपालले का जुन भाइ बहिनीहरू छन्, उत्साहपूर्ण तरिकाले यस कार्यक्रममा सहभागी भएको मैले पाएँ र मलाई बडो यसमा खुसी भइरहेछ। आज बुद्ध जयन्तीको दिन युवा समिति नेपालको आयोजनामा जनज्योति बहुमुखी क्याम्पसको हाम्रो यस प्राङ्गणमा वृक्षारोपण कार्यक्रम आयोजना गरेर बुद्धलाई सम्झने दिन भनेर एउटा राम्रो कार्यक्रम आयोजना गरी भर्खरै सम्पन्न भएको छ। म पुनः सम्पूर्ण युवा समिति नेपालको टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्दै जनज्योति बहुमुखी क्याम्पसको तर्फबाट जुन हामीले दिएको जुन यो हल व्यवस्थापनका कुराहरू छन्, यसमा के अझै गर्नुपर्ने भए हामी गर्छौँ भन्ने कुरा राख्छु। धन्यवाद।
ओमको नमन। म गोविन्द खडायत, युवा नेपाल समिति सुदूरपश्चिम प्रदेश संयोजक। खास गरी आज हामी कञ्चनपुर जिल्लामा छौँ र कञ्चनपुर जिल्लामा आज जनज्योति क्याम्पसमा हामी उपस्थित भएका छौँ। युवा नेपाल समिति कञ्चनपुरका साथीहरूको साथमा हामीले बिहानीको योग सत्रको कक्षा सञ्चालन गऱ्यौँ। त्यसका साथसाथै आज जनज्योति क्याम्पसमा बुद्ध पूर्णिमाको शुभ अवसर पारेर हामीले वृक्षारोपणको कार्यक्रम पनि सम्पन्न गरेका छौँ। सम्पूर्ण युवा नेपाल समिति कञ्चनपुरको साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरी गौतम बुद्धले देखाएको मार्गमा हामी सबै योगको माध्यमबाट जोड्यौँ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र जो किसिमको कञ्चनपुरमा युवा नेपाल समिति सक्रिय रूपमा अगाडि बढेको छ, उहाँहरू सम्पूर्ण संयोजकज्यू लगायत सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। ओम।
ओम। म चाहिँ गणेश दत्त भट्ट, युवा नेपाल समिति कञ्चनपुरको संयोजक। आज हामीले बुद्ध पूर्णिमाको अवसरमा यो जनज्योति क्याम्पसमा हामीले चाहिँ जनज्योति स्कुलमा नियमित रूपमा युवाहरूको योग अभ्यास चाहिँ गरिरहेछौँ। यसै सन्दर्भमा आज बुद्ध पूर्णिमाको अवसरमा हामीले जनज्योति क्याम्पसको परिसरमा वृक्षारोपण कार्यक्रम चाहिँ गरेर भगवान बुद्धले जुन हामीलाई प्रकृतिसितको सामिप्यताको कुरा गर्नुभएको छ, उहाँले चाहिँ वृक्षको मुनि नै आफ्नो आत्मज्ञान प्राप्त गर्नुभएको छ। त्यो कुरालाई चाहिँ सार्थक बनाउन र त्यो मार्गमा हामी युवाहरू पनि हिँड्नलाई हामीले चाहिँ आज यो वृक्षारोपण चाहिँ गरेर यो दिवसलाई चाहिँ मनाएका छौँ। हामीले बिहान योगाभ्यास, ध्यान, प्राणायामहरू पनि गरेका छौँ र हामी चाहिँ यो युवाहरूमा अहिले जुन विकृति खालको आइरहेछ त्यसलाई नियन्त्रण गर्न सबै युवाहरूलाई योग, ध्यान, प्राणायाममा सहभागी हुन आह्वान गर्दछौँ। हामीले यहाँ चाहिँ यो जनज्योति स्कुलको हलमा हामीले हरेक दिन बिहान 4:30 बजे योगाभ्यास चाहिँ गर्दै आइरहेका छौँ। धन्यवाद। ओम।
सम्पूर्णमा ओम नमस्कार। म बाशुदेव भट्ट, युवा नेपाल समिति कञ्चनपुर जिल्ला सदस्य र आज चाहिँ हामीले बुद्ध जयन्तीको अवसरमा बुद्ध भगवानलाई सम्झिँदै जनज्योति बहुमुखी क्याम्पसको प्राङ्गणमा हामीले वृक्षारोपण कार्यक्रम गरेका छौँ र हामीले चाहिँ जनज्योति माध्यमिक विद्यालयको सभा हलमा चाहिँ 4:30 बजेदेखि बिहान योग सञ्चालन गरेका छौँ र स्वस्थ रहौँ, निरोगी बनाऔँ र संस्कृति स्वाभिमान र संस्कारी युवा चाहिँ बन्नुपर्छ हामीले भनेर चाहिँ मूल नाराका साथ हामीले चाहिँ योग अभियान सञ्चालन गरेका छौँ। सम्पूर्ण युवा साथीहरूले, सम्पूर्ण विद्यार्थी साथीहरूले चाहिँ जनज्योति माध्यमिक विद्यालयको सभा हलमा सहभागी हुनुहोला र अब चाहिँ कञ्चनपुरका विभिन्न कलेजहरूमा, विद्यालयहरूमा चाहिँ हामी चाहिँ योग सञ्चालन गरिरहेका छौँ र सम्पूर्ण युवा साथीहरूले साथ समर्थन दिनुहुनेछ भनेर आशा भरोसा विश्वास पनि गरेका छौँ र सबै युवा साथीहरूले चाहिँ योगमा जोडिने, निरोगी बन्ने, स्वस्थ बन्ने, संस्कृति र संस्कार र स्वाभिमानमा बाँच्ने र असल मानव बन्ने मूल नाराका साथ हामीले योग सञ्चालन गरेका छौँ। र अहिलेको समयमा विभिन्न युवाहरू लागु पदार्थ, धुम्रपान, जाँड रक्सी जस्तो कुलतहरूमा फँसेका छन्। तिनीहरू त्यो कुरालाई मध्यनजर गर्दै त्योबाट युवाहरूलाई चाहिँ जाँड रक्सी, लागु पदार्थ, धुम्रपान, लागु औषधबाट मुक्त गराउनको लागि पनि हामीले चाहिँ योग अभियान सञ्चालन गरेका छौँ र सबै युवाहरूले चाहिँ योगमा जोडिने, आफू पनि योग गर्ने, अरूलाई पनि योग गराउने भन्ने हाम्रो चाहिँ मूल अभियान छ र सबैले यसमा साथ समर्थन दिनुहुनेछ भन्ने कुरा सबै हामीले युवा साथीहरूले विश्वास गरेका छौँ। धन्यवाद। ओम।
नमस्कार, म गोविन्दराज जोशी, जनज्योति बहुमुखी क्याम्पस मानविकी संकाय PSW तेस्रो वर्षमा अध्ययनरत विद्यार्थी तथा नेपाल विद्यार्थी सङ्घ जनज्योति बहुमुखी क्याम्पसको एकाइ सभापति। आज बुद्ध जयन्तीको अवसरमा युवा नेपाल समितिद्वारा जनज्योति बहुमुखी क्याम्पसको प्राङ्गणमा वृक्षारोपण कार्यक्रममा सहभागी हुन पाउँदा अत्यन्तै खुसी भएको छु र यो कार्यक्रमका निम्ति, वृक्षारोपण कार्यक्रमका निम्ति म युवा नेपाल समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै युवा नेपाल समितिको आयोजनामा जनज्योति माध्यमिक विद्यालयको सभा हलमा बिहान 4:30 बजेदेखि योग स्वस्थ र निरोगी रहौँ भन्ने मूल नाराका साथ योग को सुरुवात गरेको छ र यसमा सहभागी हुनका लागि म जस्तै विद्यार्थी साथीहरू र सम्पूर्ण युवाहरूमा म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै आज बुद्ध जयन्तीको अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद।